आफ्नो हरियो पोसाक जस्तो झन्डा प्रदर्शन गर्नुभयो संसद भवनमा भनेको रवि लामिछाने लक्षित गरेर त्यो पछि त
निलो क्रान्ति।
निलो क्रान्ति हो त्यो भनेको होइन नि, त्यो निलो क्रान्ति हो, निलो क्रान्ति हो।
आम प्रश्न उठ्यो नि त, निलो क्रान्ति होइन, संसद भवनभित्रै निलो क्रान्ति गर्न किन आवश्यक थियो त्यसो?
कालो त्यो आवश्यक थियो। आवश्यक किन थियो भन्दा तपाईँलाई फोन आउँछ होला, तपाईँ मिडियाकर्मी हो, हामीलाई पनि रात दिनै मैले 3 जना मात्र बहिनीहरू अस्ति कतारबाट ल्याएर आएको छु, रात दिनै हामीलाई फोन आउँछ होइन, रुन्छन् अनि पीडा देखेर बस्छु। रवि लामिछाने त्यही व्यक्ति हो, 50-60 महिलाहरूलाई त्यहाँ रेप भएर म मर्छु भन्ने व्यक्तिहरूलाई ल्याएर आएको मान्छे नि त, उसलाई थाहा हुन्छ पीडा त्यहाँको व्यक्तिहरू, हामीलाई त थाहा हुन्छ। मान्छेले ऋण खोजेर आफ्नो जग्गा बेचेर विदेश उडेर आउँछन्, त्यसकै 50 लाख 30 लाख रुपियाँ खाने सेटिङमा मान्छे बेच्ने, त्यो बेच्दाखेरि कुन चाहिँ क्रान्ति गरेर आफ्नो मान्छे नेपाली बेच्न पाइँदैन भन्ने कुरा थियो। त्यसको लागि निलो क्रान्ति होस् या जे क्रान्ति होस् चाहिन्छ, जुन क्रान्ति चाहिन्छ हामी त्यो क्रान्ति गर्न तयार थियौँ र हामीले निलो क्रान्ति गरेको।
रासोपाले छ नि विनिताजी, अलिकति चिटिक्क परेकी, अलि ह्यान्डसम अनि अलिकति ब्युटिफुल मान्छेलाई, हिरोलाई, हिरोइनलाई मात्र रासोपाले समानुपातिकको बन्द सूचीमा अथवा समानुपातिक उम्मेदवार बनाउँदो रहेछ भनेर पुरानै पार्टीको झल्को दिएको परिप्रेक्ष्यमा तपाईँले चाहिँ के भन्नुहुन्छ? माफ मागेर त पाइँदैन होला फेरि।
पुरानै पार्टीले चाहिँ त्यत्तिको इलिजिबल मान्छेलाई लिएर आइदिएको भए पनि केही फरक पर्दैन थियो।
मतलब ह्यान्डसम चिटिक्क परेकालाई, फिल्मको हिरोलाई
कसैको श्रीमती होइन, नो नो नो, तपाईँको नो नो नो, त्यो अहिले साइडमा राख्नुहोस्।
साइडमा किन
त्यहाँ हामीसँग आएको व्यक्ति कोही नेताको श्रीमती पनि होइन, कसैको गर्लफ्रेन्ड पनि होइन, या कसैको श्रीमान होइन, त्यस्तो छैन होइन। म तपाईँको जवाफमा आउँछु, रुक्नुहोस्। र अर्को कुरा, रासोपा भन्ने नाम आए पनि पुरानो रासोपाको लिस्ट हेर्नुहोस् र अहिले आउनुभएको जस्तै बालेनजीकोबाट आएको नाम हेर्नुहोस्, कुलमानजीकोबाट नाम आएको हेर्नुहोस्। सभापति रवि लामिछानेले म ठिक छ नि त, देशको लागि अहिले यस्तो परिस्थिति भयो, त्यत्रो दसैँको मुखमा आमाबाले आफ्नो बच्चा गुमाउनु, तिहारको मुखमा दाइ बहिनी दिदीबहिनीहरूले आफ्नो दाइ भाइ गुमाउनु, त्यो ठुलो चोट हो, एकदम ठुलो चोट हो होइन। यो परिस्थिति देशमा आइसक्दाखेरि चाहिँ म सब बरु म लिँदैन, म ल तपाईँ नै बन्नुहोस् प्रधानमन्त्री, आइदिनुहोस् भनेर ल्याएर आएको व्यक्ति हो उहाँ। रासोपा त्यो एउटा ठाउँ हो जसले चाहिँ कसैको केही सङ्गठन पनि थिएन, कसैको केही पनि थिएन, तर एकजुट हुँदाखेरि चाहिँ यो देशले जुन भोग्नु पर्यो अब आइन्दा चाहिँ भोग्नु नपरोस् है, मैले गर्नुपर्ने त्याग मैले गर्छु भन्ने पार्टी हो रासोपा। त्यसमा आउनुभएको साथीहरूले ल तपाईँको लिस्ट दिनुहोस् न भनेर उहाँहरूले आफ्नो लिस्ट दिइराख्दाखेरि चाहिँ त्यही कुरा हाम्रो भएको थियो, त्यही कुरामा उहाँले पठाएको लिस्ट समावेश गरेको।
लिस्ट त हेर्नु पर्दैन, हिरोइन हिरोहरूलाई मात्र समेटेको छ, राजनीतिक ब्याकग्राउन्डै छैन।
त्यो होइन राजनीति ब्याकग्राउन्ड भन्दा मेरो पनि राजनीति ब्याकग्राउन्ड थिएन।
हेर्नुहोस्, यो देशको प्रधानमन्त्री र कतिवटा प्रदेश छन् भन्ने कुरै थाहा नभएका मान्छेलाई
म फिल्म डिरेक्सन पढेको मान्छे हो, म आफै पनि है, म फिल्म डिरेक्सन पढाए मान्छे हो। म पोलिटिक्समा आएँ, म आइसकेपछि तपाईँहरूले कतिजनाले याद गर्नुभयो होला, सदनमा खस भाषा पहिलोचोटि बोलिएको थियो, सदनमा खस लुगा पहिलोचोटि लगाएर आइएको थियो। मैले मेरो पहिचान खोजेको थिएँ। म फिल्म डिरेक्सन नै पढेको, राजनीतिको मलाई राजनीतिको र पनि थाहा थिएन। तपाईँको राजनीतिक भवनमा आउनुभन्दा अगाडि मैले कुर्ता सुरुवाल सुद्धा पनि लगाउँदिनँ थिएँ, म त्यो व्यक्ति हो। त्यो भएको हुनाले कोही व्यक्ति आएर काम गर्छु भनिराख्दाखेरि, गुड इन्टेन्सन ल्याएर आइराख्दाखेरि त्यो व्यक्तिलाई कति लेभलसम्म खेद्ने भन्ने कुरा मात्रै हो। म फिल्म डिरेक्सन पढेको व्यक्ति हो। म फिल्म डिरेक्सन पढिराख्दा म 26 वर्षको बच्चा थिएँ र मैले फिल्म डिरेक्सन पढेको मान्छे आउनु हुँदैन थियो भने आज कर्णालीको खस सभ्यताको भाषा कसैले बुझ्दैन थियो होला, खस सभ्यताको विषयको विषयमा सदनमा बोलिँदैन थियो होला। त्यो लिपुलेख लिम्पिया धुवारामा नेपाली नागरिकले भारतको बाटो हिँड्नु पर्यो, प्रधानमन्त्री केपी ओलीज्यू बाटो कहिले बन्छ भनेर त्यो आवाज उठ्दैन थियो होला, कर्णालीको भाषा बुझिँदैन थियो होला।
ठिक छ,
त्यो भएको हुनाले यो एउटा लालसाना लाउन छोडिदिउँ, कस्तो व्यक्ति आउनु पर्यो त त्यसो भए? मेरो क्वेसन तपाईँहरूलाई हो है, एक सेकेन्ड, कलाकर्मीको होइन, एकछिन
होइन, कलाकार र कलाकर्मीले मात्र होइन, ल उहाँहरूले त देश बनाउनुहुन्छ अरे, तर घरकै दुई भाइ त आउनु भएन नि आसिफ र
हो। त्यसपछि उहाँले ब्याक लिनुभयो कि लिनु भएन?
गलत भएन भने
ब्याक लिनुभयो कि लिनु भएन? ब्याक लिनुभयो उहाँले।
तर गल्ती गर्नेलाई तपाईँहरूलाई छुट छ त्यसो भए भने,
होइन, गल्ती गरेर ब्याक लिनु त फेरि परिणामको विषय हो नि त।
तपाईँलाई एउटा कुरा कस्तो कुरा हो क्या, सुन्नु न, गल्ती नै गर्दैनौ भन्ने कुरा चाहिँ यो कसैले एक्सेप्ट नगर्नु छैन।
गल्ती नै गर्दैन भन्ने पार्टीलाई फेरि गल्ती गर्ने छुट छ भने क्या?
मान्छे रोबोट होइन। मेरो मप्रति मबाट भएका धेरै अहिले यहाँ बोल्दा बोल्दै पनि मैले कति त्रुटि बोलिरह होला के, कति के बोलिरह हो, म मान्छे हो, म रोबोट होइन, मेरो दिमागमा यतिकै फिट गर्यो टक्क टक्क त्यो बोल्यो भन्ने हुँदैन होइन। त्यो भएको हुनाले एउटा कुरा चाहिँ के भने हामीलाई कस्तो नेता चाहिएको छ भने घुस नखाओस्, भ्रष्टाचार नगरोस्, च्याट च्याट चप्पल लगाएर घरमा खाना पनि नभएको व्यक्तिहरू राजनीतिमा आइसकेपछि काठमाडौँमा 5 तले 10 तले घर लगाएर करोडौँको गाडी चढ्ने हैसियत बनाएर आफ्नो जिल्लाका व्यक्तिहरूलाई प्लेन चढ्ने औकात छैन भन्ने नेता चाहिएको हो कि सेल्फ डिपेन्ड छन्, आफ्नो इन्कम छ, आफ्नो सबै ठिक छ, अब मसँग मेरो पैसा पनि छ, मेरो इन्कम छ, मेरो सब छ, म क्लियर तरिकाले मलाई घुस खानु छैन, म क्लियर राजनीति गर्छु भन्ने मान्छे चाहिएको। पैसा छैन, केही छैन, अनि त्यो मान्छेलाई ल्याएर आउने अनि राजनीतिमा राखिदिने अनि घुस खायो पनि भन्ने, त्यस्तो हुँदैन। मान्छे आउँदाखेरि चाहिँ अलिकति तपाईँलाई थाहा छ, मैले फिल्म मेकिङमा मेरा कमाएका पैसाहरू मैले इन्भेस्ट गरेको छु र मैले एक रुपियाँ घुस खाँदिनँ भन्ने हुन्छ। कतै कतै जानुहोस्, हाम्रो ठाउँतिरको जतिको पैसा विकास गर्ने होइनन्, विकास खाने हुन् भन्ने ठाउँबाट आउँछु म, होइन? कतिको विकास खाएको छु भनेर त्यहाँका ठेकेदारसँग र त्यहाँका मान्छेसँग सोध्नुहोस्। त्यो इन्टेन्सन ल्याएर आएको व्यक्ति चाहिएको हो। अहिले हामीलाई पैसा भएको होइन, मान्छे पनि चाहिएको छ, अनि त्यो पनि चाहिएन। हामीलाई चाहिएको के हो भनेर पहिला हामी पनि क्लियर हौँ क्या। नेता चाहिएको छ, कस्तो नेता चाहिएको छ? पैसा छैन, हामीले कुन मान्छे दिन्छ? प्रचण्डको इक्जाम्पल दिन्छु, प्रचण्डको नातिनीको त्यहाँनिर यो उसमा विवाह गराउने हैसियत भएको व्यक्ति हो त। प्रचण्डको कति थियो त तलब? त्यसो भए तलब कति थियो? उसको नातिनीको, उसको छोरीले करोडौँको ब्याग, लाखौँको ब्याग बोक्ने हैसियत भएको मान्छे हो होइन नि त। तर आफै सोच्नुहोस् होइन, अहिले आएको ल यो के अरे यो गोल्ड स्टारको ओनरको कुरा आइरहेछ नि, उहाँले घुस खानुपर्ने जरुरत हुन्छ होला त? उहाँ आउनुभयो भने घुस खाने जरुरत हुन्छ त?
मतलब अलरेडी सम्पन्न मान्छे राजनीतिमा आउनु स्वागत योग्य कुरा हो तपाईँ भन्नु।
सम्पन्न हो, सम्पन्न भएको व्यक्ति जसले भ्रष्ट दिमाग राख्दैन, जसले चाहिँ म क्लियरली काम गर्छु, मलाई दुई पैसाको पनि लोभ छैन, मसँग छ है भन्ने व्यक्ति चाहिँ आउनुपर्छ। उज्जवल थापाको एउटा क्लिप छ क्या, उज्जवल थापाजीको एउटा क्लिप छ, स्वर्गीय उज्जवल थापाजी यो देशको वैकल्पिक राजनीतिको परिकल्पना गर्ने व्यक्ति हुनुहुन्छ उहाँ, उहाँको एउटा क्लिप छ क्या।
ठिक छ।
उहाँले क्लिपमा के भन्नुभएको छ भने यस्तो व्यक्ति आउनुहोस् जसले चाहिँ आफ्नो घरको बच्चा बा के अरे बच्चा र आफ्नो भविष्य सुनिश्चित गर्न सक्छ, जसको इन्कम सोर्स राम्रो छ, जसले आफ्नो बच्चा पाल्न सक्दैन, जो त्यस्तो व्यक्ति आयो भने राजनीतिलाई आफ्नो के बनाउँछ त? इन्कम सोर्स बनाउने, कमाइ खाने भाँडो बनाउने, त्यस्तो व्यक्ति नआउनुहोस् भनेर भनेको छ नि त।
होइन, तपाईँको दृष्टिकोणमा रासोपामा सबै इन्कम भएका व्यक्ति छन्, धनाढ्य व्यक्ति छन्, अरू पार्टीमा छैनन् भन्ने
धनाढ्य व्यक्ति होइन, धनाढ्य व्यक्ति होइन, इन्कम सोर्स भयो होइन, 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 मेरो भावले होइन, मैले इन्कम सोर्स पनि हुनुपर्छ, त्यसपछि मान्छे भ्रष्ट हुँदैन।
होइन, तपाईँको भावले त्यही भन्नुभयो, तपाईँ इन्कम सोर्सको कुरा गर्नुभयो।
अरू अरू पार्टीको पनि कुरा गर्दाखेरि लङ टर्म हेरौँ क्या, नै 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 लङ टर्म हेरौँ, गरिब मुक्त होइन, सबै पखाल्न होइन, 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 होइन।
होइन, राष्ट्र भनेको गरिब हटाउने कार्यक्रम गरिब मुक्त पार्टी बनाउने हो राष्ट्रपाले, गरिबलाई चाहिँ पखाल्ने भनेको हटाउने भनेको।
तपाईँलाई थाहा छ देश भन्ने चिज मिडल क्लास, लोयर क्लास र हायर क्लासको इक्वालिटीले मात्रै त्यो देश स्थिर हुन सक्छ।
अनि धनीले चाहिँ भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ म्याम?
गरिबको गरिब, धनीको धनी भन्ने हुँदैन।
जस्तो धनीले भ्रष्टाचार गर्दैनन् भन्ने के ग्यारेन्टी छ भन्नुहोस् त? धनी धनी भन्न खोज्छ नि होइन र, सम्पत्तिले पुग्छ मान्छेलाई भन्नुहोस् त।
तपाईँको कस्तो हुन्छ भने म तपाईँलाई भन्छु त्यस्तो हुन्छ भन्ने छैन, सम्पत्तिले त्यस्तो होइन क्या। तपाईँहरू सबैजना पहिला क्लियर भइदिनुहोस् होइन, मान्छे के चाहियो भनेर आफू पनि क्लियर हुनु पर्यो क्या, के नेता चाहियो भनेर। एउटा नेतामा एउटा नेता आउँछ, एकजना नेता आउँछ, त्यसको त के पनि थिएन, नेता बन्यो, अहिले गाडी गरिरहेछ, अहिले गरिरहेछ, हामी पनि भन्छौँ त्यही भन्ने हामी मान्छे हौँ है फेरि। अनि कोही त्यो भइसकेको सम्पूर्ण भइसक्यो मान्छे जसलाई चाहिँ म राजनीति मात्रै गर्छु भन्ने मान्छे आयो भने पनि हामीलाई प्रब्लम हुन्छ क्या। क्लियर हौँ पहिला हामीलाई के चाहियो भनेर, कुरा त्यति नै हो।
त्यसो भए तपाईँले चाहिँ ज्ञानेन्द्र शाहीलाई जित्ने सम्भावना कतिको छ? यो तपाईँलाई चाहिन्छ?
मलाई यो क्वेसन आउँछ भन्ने त थियो, आज बिहानदेखि मैले यही क्वेसन दिइरहेको छु।
जवाफ दिनुहोस् न, तपाईँका भोटरले सुन्नुहुन्छ, हेर्नुहुन्छ, हेर्नुहोस्,
हेर्नुहुन्छ, ज्ञानेन्द्र शाहीलाई हराउँछु या कसैलाई कहाँ पुऱ्याउँछु भन्ने भन्दा पनि म विनिता कठायत, मेरो पार्टीको भिजन, मेरो आफ्नो भिजन अहिलेसम्म कर्णाली या अथवा जुम्ला, अझ जुम्ला भन्दा मेरो लागि सबैभन्दा प्यारो भनेको समग्र कर्णाली र पिछडिएको क्षेत्र हो, त्यो चाहे त्यो सुदूरपश्चिममै किन नहोस्, यी सबैप्रतिको मेरो इच्छा आकाङ्क्षा र तीप्रतिको भिजन बोकेर मैले जाने हो।
तपाईँले विजय गर्नुहुन्छ भन्ने कुरा। ल,
यो लिएर जाँदा गइराख्दाखेरि ज्ञानेन्द्रजीले पहिला के भनेर जित्नु भएको थियो होइन, अब के भन्नुहुन्छ त्यो उहाँको कुरा हो। मैले के भन्छु र मैले के लगेर जान्छु त्यो मेरो कुरा हो। मैले के लगेर जान्छु, मेरो रणनीति के हो त्यो त अहिले मैले यहाँ भन्ने कुरा आउँदैन, किनभने त्यो मेरो रणनीति हो होइन।
अनि तपाईँ चुनाव आउँदा मात्रै लिएर जाने हो, त्यसो भए अरू बेला नजाने जनतामाझ, नागरिकमाझ?
तपाईँले भिजन र एजेन्डा त भन्नुपर्छ होला नि त।
जुम्लामा एकछिन एकछिन,
चुनावको समयमा छु,
जुम्लामा यसो हेर्ने हो भने म सबैभन्दा बेसी गइरहेको मान्छे हो, म जुम्लामै हुन्छु, मोस्ट अफ टाइम जुम्लामा हुन्छु। गएपछि म 2-4 दिन बस्दैन, म 15-20 दिन बसेर आउने मान्छे छु, किनभने घर मेरो लामो छ, घर मेरो धेरै टाढा छ होइन, घर टाढा भने प्लेन आउँदैन कहिले, त्यस्तै समस्या छ। गएपछि मस्त बस्ने, सिजादेखि यता सिजा माथि पातारासीदेखि लगेर कहाँ कहाँ पुग्नुपर्ने पुग्ने मान्छे पनि म हो हेर्नु होइन। त्यो भएको हुनाले म डराउँदिनँ, म कसैसँग पनि डराउँदिनँ, यो डराउने कुरा नै हुँदैन।
भनेपछि तपाईँ डराउनु हुँदैन उहाँसँग लड्नलाई, जित्नलाई।
जस्तै तपाईँले भन्नुभयो ज्ञानेन्द्र शाहीले लास्ट टाइम के भनेर जित्नुभयो भने त उहाँले त त्यो तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर जित्नुभयो। अब तपाईँले चाहिँ के भनेर जित्नुहुन्छ?
म तातो पानीमा स्विमिङ पुल बनाउँछु भनेर म भन्दैन, because त्यो मेरो कामै होइन, त्यो पालिकाको काम हो होइन। पालिकाले त्यो बनाइरह, त्यही त भन्दैछु, त्यो उहाँको कुरा हो कि मलाई उहाँको कुरा मलाई किन सोधिराख्नु भएको छ, म अचम्म परिरहेको छु।
ज्ञानेन्द्र शाहीले त त्यही भन्नुभयो, तपाईँले चाहिँ के भनेर?
त्यसो भए तपाईँको कुरा
मेरो कुरा चाहिँ के, मेरो एजेन्डा यति मात्रै हो कि कर्णालीको मान्छेहरूले आफ्नो हुन्छ नि, पहिचान पाउनु पर्यो। पहिलो प्रथम चाहिँ हाम्रो पहिचान के हो त, हामी को हो त, के हो भन्ने पहिचान पाउनु पर्यो। अर्को कुरा चाहिँ मूल उहाँलाई चाहिने कुरा सानो सानो कुराहरू हुन्छ, एजुकेसन, शिक्षा, स्वास्थ्य, स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ राखिदिने। अनि स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एउटा एमआरआई मेसिन उपलब्ध हुँदैन। सदनमा तपाईँले हेरिराख्नु भएको छैन, सदनमा यति धेरैचोटि मैले यो मेरो पाउँछ कि न क्लियर भन्नुहोस् मन्त्रीजी भन्ने मान्छे पनि हो म। स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, त्यो नीति नियम कसरी बनाउन सकिन्छ। र अर्को कुरा भनेको सांसद भएर आइसकेपछि सबैभन्दा फोकस भनेको हामीले गर्ने काम भनेको चाहिँ नीति र नियम बनाउने हो। कर्णालीको नीति नियमको लागि के गर्न सकिन्छ भन्ने कुरा हो। यो भनेको योभन्दा यो ठ्याक्कै योभन्दा अगाडिको चाहिँ यो कार्यसूची आइसकेपछि, बजेटको कार्यसूची आइसकेपछि त्यो कार्यसूचीमा म एकजना थिएँ, एकजना म मात्रै थिएँ, 50वटा 25वटा बुँदा मैले पेस गरेको छु। कर्णालीको खाका बनाएर दिएको छु। कर्णालीलाई कतिवटा राजमार्ग चाहिएको छ, कर्णालीलाई कस्तो राजमार्ग चाहिएको छ, कर्णालीलाई के चाहिएको छ भने 25वटा बुँदा मैले पेस गरेको थिएँ होइन। त्यो भएको हुनाले जुम्लाको एउटा कुनै ठाउँमा स्विमिङ पुल बनाइदिने या जुम्लाको कुनै एउटा ठाउँको के हुन्छ नि केही चिज म बेचेर म तपाईँलाई धनी बनाइदिन्छु भन्ने यो शब्द म बोल्दिनँ, किनभने म त्यो गर्न सक्दिनँ।
विनिताजी, यो समानुपातिक सांसद बन्नुभन्दा प्रत्यक्ष सांसद बन्नुमा त गाह्रो होला होइन?
समानुपातिक सांसद बन्नु र प्रत्यक्ष सांसद बन्नुमा भनेको दुईटा चिज फरक हो। एउटा भनेको समानुपातिक त्यो भएर समानुपातिक भनेको क्षेत्रलाई समावेश गरेर लिएर आउने हो, प्रत्यक्ष भनेको त्यो ठाउँको व्यक्तिले जिताएर पठाउने कुरा हो।
पक्कै मुस्किल छ होला होइन? त्यसको लागि पैसा पनि चाहिन्छ होला।
सबै हो। अब तपाईँले
करोड खर्च गरेर चुनाव हारेको पनि रेकर्ड छ, मान्छेले भनेका छन्, सिधै भनेका छन्। चुनावको प्रचार प्रसारलाई तपाईँसँग के पैसाको भिजन छ कि अथवा पैसा बाँडेर म चुनाव जित्छु भन्ने छ कि? फेरि गाउँघरमा अझै पनि जसले पैसा दिन्छ नि उसलाई भोट हाल्ने मान्छे त रहेछ क्या खासमा भन्नुपर्दाखेरि।
ए
अझ विशेष गरी अशिक्षित ठाउँमा तपाईँको कर्णालीमा त तपाईँले भन्नुहुन्छ आफैमा पनि कि घुस खाने कुरामा कति धेरै मान्छेहरू मतलब घुस खाने कुरालाई कति प्राथमिकता दिन्छन् मान्छेहरू होइन? अझै कर्णालीका मान्छेहरू आफूमा भिडिरहेका छन्। त्यो परिप्रेक्ष्यमा तपाईँले त पैसा 5000 दिन्छ भने 6000 दिएर जित्नु पर्ला, के हुन्छ खास?
यदि जुम्लामा म लड्दैछु होइन, जुम्ला हो मेरो क्षेत्र। अब 500 लगभग हाराहारी त्यस्तै राप्रपाको भोट भएको व्यक्तिले पनि होइन त्यत्रो सबैभन्दा बेसी भोट ल्याएर आएर जितेर आउँछ भने त्यो मान्छे त्यहाँको व्यक्ति त्यति अशिक्षित छन् जस्तो लाग्दैन। हरेक जुम्लाले हरेकचोटि परिवर्तन खोज्छ, जुम्लाले हरेक टाइम बेस्ट मान्छे रोजेर पठाउँछ। मलाई विश्वास छ जुम्लाको व्यक्तिहरूसँग, उहाँहरूलाई के चाहिएको छ, कस्तो चाहिएको छ भनेर त्यही हिसाबले उहाँले पठाउने हो। मेरो भिजन सुन्ने हो, उहाँको भिजन सुन्ने हो। मेरो हरेक कम्पिटिटरलाई म शुभकामना भन्न चाहन्छु यतैबाट राम्रो गर्नु होला।
होइन, हजुरको भिजन चाहिँ क्लियर गराउनुहोस् न पहिला, भिजन के हो खास?
अनि अन्तिममा भन्नु, अन्तिम भन्नु त तपाईँले चुनावको प्रचार प्रसारको लागि कति पैसा तयार पार्नु भएको छ?
मैले भने त अघि कर्णालीलाई
किनकि नेताहरूले त लाज मान्नुहुन्न के अरे भनिहाल्नु हुँदो रहेछ।
ए हो, मलाई लाज लाग्छ, त्यही भएर म भन्दिनँ।
ठ्याक्कै भन्नुहोस् न, मिलेर भन्नुहोस् न, यो पैसामा तपाईँले चुनाव जित्ने हो, ठ्याक्कै भन्नु।
मलाई लाज लाग्छ, म भन्दिनँ। मलाई लाज लाग्छ, म भन्दिनँ।
भने होइन, पैसा अलरेडी म भएको मान्छे हो, मैले चलचित्रबाट अथवा आफ्नो कामबाट पेसाबाट कमाएको पैसाले बाँचिरहेको छु, मलाई देश लुट्नु छैन, के गर्नु छैन भन्नुभयो नि। तपाईँले यो चुनावको लागि पैसा खर्च गर्नुपर्ने स्थिति आउला कि नआउला? किनकि तपाईँले जनतालाई पनि दोष दिनु भएन नि।
म भन्छु तपाईँलाई, होइन होइन होइन, म भन्छु तपाईँलाई, पैसा त लाग्छ हेर्नुहोस्, गाडी लाग्ला, फ्युल लाग्ला, दाजुभाइहरू हिँडिराख्नु भएको छ उहाँहरूलाई खानाको लाग्ला होइन, असुभाव चाहिएला, मासु भात भनेर भन्ने कुराहरू चाहिँ त्यो तपाईँहरू साइड लगाउनु, मासु भात खानेको भइदिएको म पनि अहिले अर्को पार्टीमा बसिरहेको हुन्थ्यो होला, यहाँ आउँदैन थियो।
लाग्छ है मासु भात चाहिन्छ, पेट्रोल भने तपाईँसँग हिँड्ने कार्यकर्ताहरूलाई अथवा समर्थकहरूलाई चाहियो नि त।
पेट्रोल हेर्नुहोस् सबै चाहिन्छ, गाडी चाहिएला, हिँड्नु पर्ला, दुईवटा गाडी दिने भनेको छ सरकारले, त्यो दुईवटा गाडीको चाहिएला, अलिअलि चाहिन्छ। तर त्यो करोडौँ पैसा खर्च गरेर पैसाको मुख बुझो लगाएर चुनाव जित्ने भन्ने जुन प्रणाली छ नि, त्यो मबाट चाहिँ कदापि पनि हुँदैन। यति हो मेरो कुरा। Thank you.
हस्, धन्यवाद।